म चाहिँ बिदा गर्दै।
मेयर साहब, हामी ए
एकछिन है। त्यो पर बगरकोटमा गएर हेरेर आउनु के छ स्थिति। त्यो बगरकोटमा मैले अघि भने नि जहाँ जाली लाउनु पर्ने त्यहाँ गएर निरीक्षण गरेर रिपोर्टिङ गरेर आउनु, यहाँ भिडियो सिडियो लिएर आउनु। तपाईँ चाहिँ जानु पर्दैन नि, त्यहीँ छ प्रभात, उता बोलाउनु, दुईजनाले गर्नु। अफिसमा धेरै नबसिरहँ है।
स्ट्याटस देखेपछि हामी एकदम उत्साहित भएर आयौँ।
हो।
किन उत्साहित भएर आयौँ भने त्यो अभियान हामी चलाइरहेछौँ। हामी वार्ड वार्डमा मान्छे भेला गर्दै लु है, अब हामीलाई बिमाले गर्दा साह्रै दुःख दियो बिपीले। अब हाम्रो एउटा सरकारी अस्पताल पहिल्यै थियो, त्यो सरकारी अस्पताल चाहिँ क्षेत्रीय अस्पताल 40 सालमा आयो, सरकारी अस्पताल क्षेत्रीय अस्पताल भएको ठाउँमा गयो, क्याम्प उठेपछि त्यहाँ क्षेत्रीय अस्पताल बस्यो, त्यहाँ गयो सरकारी अस्पताल। बिपी क्याएचएस 49 सालमा ऐन बन्यो, 50 सालमा बिपी आयो, क्षेत्रीय अस्पताल विराटनगर गयो।
हजुर।
गर्दा हाम्रो त्यो सरकारी अस्पताल पनि त्यसले बोकेरै लग्यो।
लग्यो।
यसरी प्रकारान्तरले हामीबाट अस्पताल लुटियो। त्यो लुटिएको कुरा चाहिँ 74 सालमा हामीले बिपीबाट सेवा पाइरहेको थियौँ, हामीलाई खासै केही फरक पनि परे जस्तो लागेको थिएन। तर यति बेर मरेको छोराको याद किन आयो भने त्यो त हामीलाई बिमाको प्रथम सेवा बिन्दु त बिपीले मान्दो रहेछ, अब त प्रतिष्ठान हुँदैन टर्सियरी हस्पिटल त भन्ने आयो सरकारी नीति। त्यसले गर्दा हामीलाई मरेको छोराको याद आयो। अब हामीलाई आफ्नै अस्पताल चाहियो, नगर अस्पताल चाहियो भन्ने अभियान हामी चलाइरहेछौँ। र अब हामी नगर सरकारसँग के अपेक्षा गर्दैछौँ भने नगर सरकारकै नेतृत्वमा अब डेलिगेसन जाने, आन्दोलन गर्ने, के के गर्ने, कालो झन्डा बोक्ने, यो सम्पूर्ण काम गरेर हामीलाई 74 सालमा झुक्क्याएर त्यो जनताले दान गरेको जमिन पनि बिपीकेएचएसको नाममा ट्रान्सफर गरिदियो सरकारले। त्यो क्याबिनेटको निर्णयले त्यो 74 सालमा ट्रान्सफर भएको जुन जमिन छ त्यो फेरि नगर अस्पतालकै नाममा क्याबिनेटबाटै, अनि त्यहाँ नगर अस्पताल नै खोल्नु पर्यो। त्यसलाई हामी दुईटा मोडल प्रस्ताव गरेका छौँ। एउटा चाहिँ सरकारले नै त्यो जमिन सरकारी नै राख्ने अनि सरकारले नै अस्पताल बनाउने र सरकारी हस्पिटलको रूपमा चलाउने।
लिएको छैन र तपाईँले?
त्यो ऊ के अरे उसलाई भन्छ अरे यमुनालाई बोलाउ।
बस्नुहोस् तपाईँलाई।
मेयर साहब, तपाईँहरूको एकैछिन एक मिनट गफेर छुट्नु पऱ्यो, उहाँहरूसँग लामो होला तपाईँको।
छैन, एक मिनट छ हाम्रो, एक मिनट हामीसँग एक मिनट मात्र हो।
होइन, एकैछिन हामी जस्ट इन्फर्मेसन दिन आएको मात्रै हो।
अनि मोडल, पहिलो मोडल चाहिँ राख्नु पर्यो, सरकारी अस्पतालै बन्नु पर्यो भन्ने मोडल नम्बर 1 सरकारले चलाओस्। मोडल नम्बर 2 सरकारले जमिन सरकारी बनाओस्, अस्पताल बनाओस् र नगरलाई चलाउन दियोस्, नगर अस्पताल बनाओस्। किनभने अहिले हाम्रो स्थानीय ऐनले पनि के भन्छ भने हरेक स्थानीय निकायमा एउटा स्वास्थ्य केन्द्र चाहिन्छ भन्छ।
हो।
त्यस कारणले गर्दा त्यो नगरलाई चलाउन दियोस् भन्ने मोडलमा हाम्रो एउटा सामाजिक अभियान नागरिक तहबाट हामी चलाइरहेछौँ। र यसको भेला चाहिँ हामीले 8 गतेको दिन बिहान उद्योग वाणिज्य सङ्घमा राखेका छौँ।
ए ठिक छ,
8 बजे आज 8 होइन, 9 शनिबार हो।
अझै शनिबारको दिन
आज त आज 8 बजे होइन, आज 7
ठिक छ। त्यो त सधैँभरि हामीले भनिराखेको कुरा नै हो, एउटै हो हाम्रो।
हो।
अब सबै बिपिएलले सबै लगेर जान्छ, मेरो हो भन्छ। यहाँसम्म कि उसको कम्पाउन्ड बाहिर हामी केही संरचना यसो बनाउन भन्दाखेरि त्यसमा पनि स्टे अर्डर जारी गराइयो। त्यसले गर्दाखेरि अब म त एकदमै धेरै यो विषयमा चाहिँ चित्त पनि बुझेको छैन अनि कुरा गरिराखेकै छु मैले आफ्नो तहबाट, पत्र सत्र पनि पठाइयो माथि। अब त्यो खालको नागरिक दबाब सिर्जना गर्ने भन्ने कुरामा त म त एकदमै खुसी छु सर।
ल, अब त्यसो भए सर यसो एउटा हेल्प हामीलाई चाहियो। शनिबारको दिन बिहान 8 बजे आएर कम्तीमा नगरपालिकाले बोर्ड बैठकबाट पास गरेर नगर अस्पताल हामी चलाउँछौँ,
हामीले
पहिले पनि पास गरेको।
अस्पताल हामी चलाउँछौँ। त्यो
अनि त्यसको लागि मैले बजेट पनि 2 करोड रुपियाँ के अरे प्रस्ताव गरेको छु।
यसपालि ल, यो एकदम सकारात्मक हो।
ती कुराहरू जानकारी अब त्यो बैठकमा
तिनै कुराहरूको जानकारीका लागि पनि एकदमै राम्रो हुन्छ। नगरपालिका स्तरबाट नगर जनप्रतिनिधिहरू नागरिक तहबाट हामी सबै वार्डवासीहरू
हामी सबै सदस्य यो कार्यपालिकाबाट हामीले पास गरिसकेको कुरा हो होइन, र फेरि एकचोटि पास गरिसकेपछि पुनः फेरि त्यो गरिराख्ने कुरो पनि भएन।
गर्ने परेन। परेन।
त्यसलाई
प्रक्रियामा लानको लागि
कार्यान्वयनमा चाहिँ नि अब माथि मन्त्रालयले लैजानुपर्छ भन्ने
अनि हामीले प्राथमिक चरण जमिन छ नि, त्यहाँ जमिनमा एउटा कालो बोर्ड राख्दैछौँ, धरान अस्पताल पुनर्स्थापना गर भनेर लेखेर त्यो राख्दैछौँ।
लेखेर
त्यो कालो बोर्ड राख्ने कुरा चाहिँ यहाँको नगर प्रहरीहरूलाई पनि भनी चाहिँ दिनु होला, त्यहाँ कालो बोर्ड राख्दैछन्।
त्यसको बारेमा चाहिँ त्यसो भए फेरि
सुरक्षाको लागि कुरा त हो नि, अर्थ के होइन।
आवाज त आवाज त आवाज आयो नि त।
किनभने नगरपालिकाको एउटै भोइस हुनु पर्यो, हामी त त्यही भोइसमा हिँडेको,
त्यो यस्तो छ, त्यो यस्तो, त्यो अस्पताल त हाम्रै हो, म त त्यो बीपी अस्पताल पनि हाम्रै भन्छु होइन, तर अब म बाहेक अरूले चाहिँ होइन भन्दो रहेछ।
हाम्रै हो।
त्यहाँनिर कुरा चाहिँ फरक छ। त्यो अस्पताल हाम्रै हो भनेको मैले त हामीलाई दिनु चलाउनु पनि भन्छु कहिलेकाहीँ होइन, मन्त्रीज्यूलाई पनि।
यो त ठिकै हो कि हस्पिटलको लेभल चाहिँ तिनवटा हुँदो रहेछ नि त, प्राइमरी र टर्सियरी।
तर अब
टर्सियरी अस्पतालमा चाहिँ स्पेसियालिटी सेवा सहितको हुँदो रहेछ।
त्यो पनि हजुर
प्राइमरी सेकेन्डरीमा चाहिँ बेड हुन्छन्, ओपिडी सेवा हुन्छ, इमर्जेन्सी हुन्छ, प्याथोलोजी हुन्छ।
सामान्य
अनि हाम्रो चाहिँ सरकारले चलाउने चाहिँ प्राइमरी र सेकेन्डरी रहेछ। टर्सियरी सेवाहरू चाहिँ अहिले प्रतिष्ठानहरूले चलाइरहेछन् होइन, सरकारले वीर हस्पिटल मात्रै चलाएको छ।
त्यो त क्याटेगोरी होला।
त्यस्तो क्याटेगोरी भएकोले गर्दा त्यो
तर हाम्रो टेरिटोरीभित्र परेको कारणले, हामीसँग जोडिएको कारणले, स्थापना कालदेखि अब त्यो ऐतिहासिक कालदेखि भनौँ न जोडिएको कारणले त्यो अस्पताल चाहिँ हाम्रो हो, हाम्रो हुनुपर्छ, हाम्रो अपनत्व हुनुपर्छ भन्ने हो कि। तर त्यहाँनिर त्यो भइरहेको छैन।
त्यो जुन सरकारी तहबाट, जुन सरकारी लेभलबाट दिने औषधिहरूको सुविधाहरू, सेवाहरू छ त्यो पनि पाएको छैन होइन।
पनि पाएको छैनौँ नि त हामीले त्यहाँबाट।
छैन।
सुत्केरी जो सेवा अन्तर्गत दिने भत्ताहरू 192वटा चाहिँ औषधि दिने कुराहरू निःशुल्क जुन पाउने हो बीपीकेएचएसले प्रोभाइड गर्दैन। अनि सरकारी अस्पताल हुँदा मात्रै अथवा स्थानीय सरकारले जनस्वास्थ्य विभागसँग के अरे कोअर्डिनेट गरेर मात्रै सम्भव हुने रहेछ। अब ती कुराहरू नभएको कारणले पनि आवश्यक ठानेर
यो कुरा सकियो मेयर साहब, हाम्रा कुरा सकिए।
हस् हुन्छ, यो विषयमा म एकदम छु।
हामीले शनिबारलाई निम्ता गर्नलाई हामी यहाँ आयौँ।
हजुर, हस् हस् हस्, thank you.
ल शनिबार निमन्त्रणा
तपाईँसँगै छौँ हामी।
शनिबार म काम गर्न जाने दिन हो, तपाईँहरूसँग सधैँ
काम गर्न गयो भने हामीलाई आधी घन्टा समय दिनु होला।
5 मिनट होइन,
होइन, त्यो पनि कामै हो नि,
होइन त, ठुलो
हाम्रो त अनुहार भए पनि पुग्छ,
काम हो, त्यो त गरिरहेको छु
काम हो नि,
त्यो पनि श्रम नै हो नि, त्यो पनि।
मैले,
हाम्रो त अनुहार भए पनि पुग्छ ल, होइन,
त्यो ठुलो काम हो त्यो।
हस्, ल भइहाल्छ भइहाल्छ।
हाम्रो त अनुहार भए पनि पुग्छ भने नि।
उपमेयर साहबलाई पनि निम्ता है शनिबार बिहान।
ल, यो तपाईँहरूको मिटिङ
ल
के अरे ऊ।
कन्टिन्यू गर्नु।
हजुरको
अभियानमा अहिले चाहिँ भेला हुँदै हुँदै 6-7 जना भेला भएको छौँ। महेश श्रेष्ठजी हुनुहुन्छ, टिकाराम राईजी हुनुहुन्छ, ठाकुर भट्टराईजी, ठाकुर कार्कीजी हुनुहुन्छ, वीरेन्द्र थापाजी हुनुहुन्छ, हरि कार्कीजी हुनुहुन्छ। हामी अहिले चाहिँ यो धरान अस्पताल जो पहिला सरकारी अस्पताल थियो, त्यो सरकारी अस्पताललाई क्षेत्रीय अस्पतालमा लगेर क्याम्प उठेको ठाउँमा लगेर गाभियो। क्षेत्रीय अस्पताल पनि विराटनगर लगेर गाभियो। बीपीकेएचएस खोल्ने भएपछि बीपीकेएचएस चाहिँ एउटा टर्सियरी लेभलको स्वास्थ्य विज्ञान प्रतिष्ठान भएको हुनाले यसले प्राइमरी उपचार र प्राइमरी सेवा यसले दिन नसक्ने स्थिति अहिलेको सरकारको नीतिले ल्यायो। हाम्रो झन्डै 2 लाख जनसङ्ख्या बस्ने धरानमा 1.5 लाखभन्दा बढी त बिमित मात्रै थिए। ती बिमाको सेवा दिन नसक्ने भएपछि अहिले हामीलाई मरेको छोराको याद आयो। त्यो अस्पताल त 50 सालमै मरेको थियो, तर त्यो सरकारले चालझेल गरेर बिपीमा लगेर गाभ्यो, बिपीबाट विराटनगर लगेर गाभ्यो। त्यसको जमिन पनि जो जनताले दिएका थिए, त्यो जनताले दिएका जमिन समेत बीपीकेएचएसको नाममा नामसारी गरिदियो। अहिले हामीलाई चाहियो त्यो अस्पताल पुरानै रूपमा फेरि पुनर्स्थापित होस्, नगरले चलाओस्। हामी धराने जनताका लागि प्राथमिक सेवा केन्द्रका रूपमा त्यो अस्पताल चाहिँ प्राइमरी र सेकेन्डरी लेभलको हस्पिटल त्यहाँ हुनुपर्छ भन्ने मागसहित हामीले एउटा नागरिक तहको एउटा अभियान सुरु गरेका छौँ र त्यही पहल समितिबाट आज मेयर साहबलाई, उपमेयर साहबलाई हामी निमन्त्रणा गर्न आएको थियौँ। त्यसको पहिलो भेला चाहिँ पर्सि शनिबार बिहान 8 बजे उद्योग वाणिज्य सङ्घमा छ।
सर, त्यसै गरी मरेको छोराको याद आयो भनेपछि नि यो चाहिँ यसको शाब्दिक अर्थ चाहिँ के रहेछ सर?
मरेको छोराको याद भनेको के हो भने, जुन हामीले 1992 सालमा जनताले लगभग 1.5 बिघा जग्गा दिए, त्यहाँ एउटा टहरो घर पनि बनाए, डाक्टर पनि कलकत्ताबाट खोजेर जनताले नै ल्याए, औषधि उपचारका उपकरणहरू पनि जनताले नै जुटाए र त्यो धरान अस्पताल बनेको थियो 1992 सालमा। त्यहाँ धरानका थुप्रै मानिसहरूको जमिन परेको छ, दाताहरूको जमिन। त्यो अस्पताल चाहिँ निर्बाध रूपमा चलिरहेको थियो। जुद्ध शमशेरको सरकार आएपछि 1995-96 सालमा त्यो अस्पताललाई हामी खर्च दिन्छौँ भनेर जुद्ध शमशेरले खर्च दिन सुरु गरे।
2007 सालपछि बनेको पहिलो प्रजातान्त्रिक सरकारले त यो अस्पताललाई सरकारी अस्पतालले घोषणा गर्यो। भन्नुको मतलब हामीसँग 7 सालमै सरकारी अस्पताल थियो। त्यो सरकारी अस्पताल चाहिँ बीपीकेएचएस भएको ठाउँमा पहिले मलाया क्याम्प थियो। त्यो मलाया क्याम्पले आफ्नो शर्त अनुसार छोडेर जानुपर्ने भएपछि त्यो संरचनामा क्षेत्रीय अस्पताल लिएर आयो सरकारले, नेपाल सरकारले पूर्वाञ्चल क्षेत्रीय अस्पताल। त्यो क्षेत्रीय अस्पतालमा धरानको धरान अस्पताललाई लगेर गाभियो। त्यो 2040 सालको कुरा भयो। 40 सालमा क्षेत्रीय अस्पतालमा गाभेपछि, 40 सालमा क्षेत्रीय अस्पतालमा गाभेपछि त्यो क्षेत्रीय अस्पतालमै धरान अस्पताल त चलिरहेको थियो। यहाँका दरबन्दीहरू, डाक्टर, मेडिकल अफिसरहरू पनि सबै गए उतै। बीपीकेएचएसलाई त्यो जमिन फेरि दिने भयो सरकारले। दिन 49 सालमा ऐन बन्यो, 50 सालमा बीपीकेएचएस स्थापना भयो। त्यसो गर्दा 50 सालमा त्यो क्षेत्रीय अस्पताललाई लगेर विराटनगरमा गाभियो, कोशी अञ्चल अस्पतालमा। यसो भएपछि हाम्रो धरान अस्पताल क्षेत्रीय अस्पतालमा गाभियो, क्षेत्रीय अस्पताल कोशी अञ्चल अस्पतालमा गाभियो। गर्दा त हाम्रो अस्पतालै हरण भयो। यसरी हामीलाई अस्पतालविहीन बनाइयो र हामी माथि लुटियो, सरकारले सुनियोजित ढङ्गले लुट्यो। त्यति मात्रै होइन, जनताले दिएको जो जमिन थियो त्यो जमिन पनि 74 सालमा त बीपीकेएचएसको नाममा नामसारी गरिदियो सरकारले। त्यसो भएको हुनाले गर्दा अहिले 1.5 लाखभन्दा बढी बिमितहरूले बिमा सेवा जो पाउने थिए त्यो पाउनबाट वञ्चित भएपछि सरकारी नियमअनुसार टर्सियरी अस्पतालले बिमा सेवा नदिने प्रथम बिन्दुको रूपमा भनेपछि अहिले हामीले मरेको छोराको याद गर्ने बेला भयो। त्यो 50 अस्पतालको बडा राम्रो कुरा गर्नुभयो उहाँहरूले। पहिले नै कार्यपालिकाबाट हामीले पास गरिसकेका छौँ र यसपालि 2 करोड रुपियाँ बजेट पनि छुट्याएका छौँ र त्यो नगर अस्पतालका रूपमा सञ्चालन गर्न हामी त पहिले नै तयारै छौँ र जनताको यो समर्थन, यो साहससँग म त एकदम खुसी छु। हामी साथमा छौँ भन्नुभयो।
मेयरज्यू र उपमेयरज्यूले।
मेयरज्यूले।
हस् हस् त, धन्यवाद sir.
हामी एकदम खुसी भएर गएका छौँ अहिले। Thanks, thank you.
Hello everyone, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.